नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई एसके लाइभमा। तपाईहरू हेर्दै हुनुहुन्छ साँझको प्रसारण, म मुकेशको साथमा। प्रस्तुत छ आजका प्रमुख समाचारहरू। प्रचण्ड बहुमतका साथ दोस्रो पल्ट सिक्किम विधानसभाको चुनावमा विजय बने सिक्किम क्रान्तिकारी मोर्चा पार्टी। कालेबुङदेखि तोदेतर्फ गइरहेको WB 76 6442 को सवारी वाहन दुर्घटनाग्रस्त। रामकृष्ण मिसन आक्रमणका मुख्य अभियुक्त प्रदीप रोयलाई पुलिसले गर्यो पक्राउ। हालसम्म केजीएफ समूहका 9 जनालाई पक्राउ गरिएको जानकारी प्राप्त।
This program is brought to you by
Nagaland सरकार, डियर 500 मन्थली लटरी, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टी।
अब समाचार पूर्ण विस्तारमा। सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले प्रचण्ड बहुमतका साथ दोस्रो पल्ट सिक्किम विधानसभाको चुनाव जितेको छ। कुल 32 वटा आसन रहेको सिक्किम विधानसभामा 31 आसन जितेर सरकार बनाउने भएको छ। अर्कोतिर सिक्किमको 25 वर्ष सरकार चलाउने पार्टीसहित पार्टीका नेताको दुवै निर्वाचन क्षेत्रबाट हार भएको छ। एसडीएफ प्रमुख पवन चामलिङले राजनीतिको 40 वर्षपछि हार स्वीकार गरेका छन्। सिक्किमबाट विपक्षको ठूलो हार भएको छ, जसमा सिटिजन एक्सन पार्टीका नेता गणेश राईले पनि मल्ली अनि छुजाचेनबाट हारेका छन्। दक्षिण अनि पश्चिम जिल्लाबाट सबै सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले विजय गरेका छन्। आज सिक्किम विधानसभाको आम चुनावको मत परिणाम आउने बित्तिकै मुख्यमन्त्री प्रेमसिंह तामाङले जनता अनि पार्टीका सहयोद्धाहरूबाट शुभकामना थाप्ने काम सुरु गरेका छन् भने अपराह्नमा गान्तोकस्थित पाल्जर स्टेडियममा भेला भएका पार्टीका कार्यकर्ता अनि शुभचिन्तकहरूलाई प्रचण्ड जितका लागि बधाई दिन स्वयं पुगेका थिए। उनलाई हजारौं समर्थकहरूले स्टेडियममा स्वागत अनि जितको शुभकामना दिएका थिए। पार्टी अध्यक्ष समेत रहेका मुख्यमन्त्री तामाङले यो जित पार्टीको सबै तहका कार्यकर्ता अनि सिक्किमे जनताको हो भन्दै सम्पूर्ण श्रेय पार्टीका कार्यकर्ता अनि शुभचिन्तकहरूलाई दिए। आफू त केवल निमित्त रहेको भन्दै ग्राउन्ड जिरोमा खट्ने कार्यकर्ताहरूको मेहनतलाई सम्मान गर्दै आफूले शिर निहुराएर अभिनन्दन गरेका छन्। कालेबुङदेखि तोदेतर्फ गइरहेको WB 76 6442 number धारक सवारी वाहन दुर्घटनामा परेको छ। वाहन चालकसितै सवार 11 जना यात्रीहरूलाई चोट लागेको थियो, जसमध्ये 5 जना घाइतेहरूलाई कालेबुङ अस्पतालमा उपचारको निम्ति भर्ना गरिएको छ। भर्ना गरिएका सबै यात्रीहरू गम्भीर नरहेको पुलिसले जनाएको छ। 3 माइल पुग्दा वाहन चालकको हातबाट अनियन्त्रित भएर भिरतर्फ खसेको हो। दुर्घटना हुन साथै स्थानीयले वाहनबाट घाइतेहरूलाई सुरक्षित निकालिएको छ। केजीएफ समूहका प्रमुख नेता प्रदीप राई रामकृष्ण मिसन हमला प्रकरणमा पक्राउ परेका छन्। घटनाको 13 दिनपछि सिलगढी पुलिस आयुक्तालयको स्पेशल अपरेसन ग्रुपले उनलाई पक्राउ गरेको छ। गत 19 मई सेवक रोडमा रहेको रामकृष्ण मिसनको आश्रमलाई भूमाफियाद्वारा कब्जा गर्ने प्रयास गरिएको थियो। भर्खरै आश्रमलाई कब्जा गर्ने उद्देश्यले अपमानजनकहरूले आक्रमण गरेका थिए। बदमासहरूले आश्रमका सन्त अनि अन्य कर्मचारीहरूलाई धम्की दिएका थिए। यो विषयलाई लिएर पश्चिम बङ्गालको राजनीति तातिएको छ। प्रदेश सरकारको चर्को आलोचना भएपछि प्रदेश सरकारको पहलमा पुलिसले घटनामा संलग्नलाई पक्राउ गर्न थालेको हो। घटनाले गति लिएपछि भक्तिनगर पुलिस चौकीले घटना भएको लगभग 5 दिनमै 5 जना अभियुक्तलाई पक्राउ गरेको थियो। त्यसपछि फेरि 2 अभियुक्त पक्राउ परेका छन्। यस घटनामा हालसम्म 9 जना पक्राउ परेका छन्। राजु विष्टले एक प्रेस विज्ञप्ति जारी गर्दै दार्जिलिङ पहाड, तराई र डुवर्सका जनताको तर्फबाट सिक्किमका मुख्यमन्त्री पीएस गोले र एसकेएम पार्टीलाई बधाई दिएका छन्। उनले छिमेकीका रूपमा हामी सिक्किमले सबै क्षेत्रमा राम्रो काम गरोस् भन्ने चाहन्छौँ। राजनीति बाहेक सिक्किमका जनतासँग हाम्रो रगतको नाता छ। मुख्यमन्त्री पीएस गोलेको गतिशील नेतृत्वमा सिक्किमले प्रगति गर्न जारी राख्नेछ भन्नेमा हामी आशावादी छौँ भनी विज्ञप्तिमा उल्लेख गरेका छन्। सिलगढीका विधायक शङ्कर घोषले आज रामकृष्ण मिसन आश्रमको भ्रमण गरे। सो क्रममा उनले सन्तहरूसँग कुराकानी गर्दै रामकृष्ण आश्रम आक्रमणका मुख्य अभियुक्त प्रदीप राई पक्राउ परेकोमा खुसी व्यक्त गरे। पश्चिम बङ्गालमा मुख्यमन्त्री ममता ब्यानर्जीले दिएको सनातन धर्म विरोधी भनाइपछि धार्मिक संस्थाहरू कब्जा गर्न एउटा गिरोह तयार भएको उनले बताएका छन्। उनले प्रदीप राईको गिरफ्तारीलाई सम्पूर्ण मामिलामा आँखा चिम्लिएको पनि बताए। यस सम्पूर्ण मामिलामा राज्य सरकारको भूमिका जसरी बाहिर आएको छ, त्यसले राज्यको शान्ति सुरक्षामा ठूलो प्रश्न खडा गरेको उनले बताएका छन्। राज्यमा कुन कानुन र व्यवस्था गलत हातमा छ भन्ने आम जनताले सोच्नुपर्छ। यस सम्बन्धमा गौतम देवले दिएको उत्परिवर्तनप्रतिको सम्बन्धमा उनले निवेदन दिएकै भए यस अघि नै उत्परिवर्तनका कागजात किन नदिएको पनि बताएका छन्।
খুশি, কিন্তু এই গ্রেপ্তার তো চোখে চোখে ধুলো দেওয়ার জন্য এই গ্রেপ্তার।
প্রথমত, প্রদীপ রায়ের মতন সামান্য ব্যক্তি এত বড় ল্যান্ড গ্র্যাব করবার পরিকল্পনা করতে পারে না, যদি না এর পেছনে কোনো প্রভাবশালী শাসক দলের ব্যক্তি না থাকে। তৃণমূল কংগ্রেসের প্রভাবশালী ব্যক্তির ছাড়া এই ধরনের ঘটনা ঘটা সম্ভব নয়। রাজ্যের মুখ্যমন্ত্রী তিনি যখন থেকে সনাতন বিরোধী বক্তব্য রাখতে শুরু করেছেন এবং তার বক্তব্যের মধ্যে দিয়ে যে ক্রোধ ফুটে উঠছে, সেই ক্রোধের কারণেই ভারতীয় সনাতন সংস্কৃতির যা পীঠস্থান, ধর্মীয় উপাসনালয়, ধর্মীয় স্থান, সেগুলোকে দখল করবার প্রবণতা জন্মেছে এই দুষ্কৃতীদের মধ্যে। দুষ্কৃতী, তৃণমূল কংগ্রেস এবং পুলিশ, এই চক্র তৈরি হয়েছে যে এই ধরনের ধর্মীয় স্থানগুলোকে দখল কিভাবে করা যায়। এর সাথে আরও একটি আশ্চর্যজনক ঘটনা আপনারা দেখেছেন, যে আপনারাও একটু মিলিয়ে দেখবেন যে এর মধ্যে মাননীয় মেয়র সাহেব মিউটেশনের কপি, হোল্ডিং মিউটেশনের কপি তিনি দিয়েছেন এবং হোল্ডিং মিউটেশনের আবেদন
हवस् त दर्शकवृन्द, समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्रामको।
के तपाईँ जिएनएम अथवा बीएससी नर्सिङ गर्ने सोच्नुहुँदैछ? त्यसो भए चम्पासरी सिसाबारी स्थित अदान इन्स्टिट्युट अफ नर्सिङ एन्ड साइन्समा आउनुहोस्, जहाँ तपाईँले 3 वर्षमा जिएनएम र 4 वर्षमा 100% प्लेसमेन्टको साथमा बीएससी नर्सिङ गर्न सक्नुहुनेछ। डब्लुबिएनसी र डब्लुबियुएचएसद्वारा मान्यता प्राप्त अदान इन्स्टिट्युटले उत्कृष्ट सुविधा र स्रोतहरू प्रदान गर्दैछ, जस्तै bank loan, easy installment, scholarship इत्यादि। टाढाबाट आउनुहुँदैछ भने पनि चिन्ता नलिनुहोस्, यहाँ तपाईँले हस्टेल फेसिलिटिज पनि पाउन सक्नुहुनेछ। एडमिसनको निमित्त सम्पर्क गर्नुहोस् 8016235596।
If life is an art, then Dwarika Prime is a canvas. Wake up to the breathtaking view of lush green hills every morning. Experience state-of-the-art living with an open gymnasium and a yoga deck on the terrace. Conveniently located near the bustling business hub on Sevoke Road. Ready to move in, budgeted flat. The baby pool, landscape garden, rooftop gazebos, children's play area, temple, community hall, and terrace garden. Spacious bedrooms for your comfort and relaxation. Dwarika Prime. Call 9733399970.
Dwarika Prime, where every detail is crafted to perfection.
Can you believe this? क्या आप विश्वास करेंगे? दवाइयों में 22% तक की छूट। जी हाँ, सिलीगुड़ी फार्मेसी हर मेडिसिन में 22% छूट दे रहा है। साथ ही पूरे सिलीगुड़ी में फ्री होम डिलीवरी। सिलीगुड़ी के बाहर केवल 50 रुपये कोरियर चार्जेस। अर्डर करने के लिए फ़ोन करें। अब मेडिसिन के खर्चे में बचत ही बचत। मंडे टु संडे सुबह 7 बजे से रात 12 बजे तक दुकान खुली है और यहाँ 99.9% मेडिसिन आपको मिलेगी। सिलीगुड़ी फार्मेसी में पॉलीक्लिनिक भी है, जहाँ आपको सिलीगुड़ी के बेहतरीन डॉक्टर से संपर्क कर सकते हैं। सिलीगुड़ी फार्मेसी, नेताजी मोड़, सुभाष पल्ली। Contact number 9933990001।
Life is good, damn cool.
चार, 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 जता हेर उता नै छ चार। चार डिजिटमा अब प्रथम पुरस्कार।
Nagaland State Dear 500 bi-monthly lottery. पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टिड, मात्र चार डिजिटमा। टिकट 500 रुपियाँ। ड्र 25 मई। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट।
Punjab State Dear 200 monthly lottery.
पहिलो पुरस्कार 1 करोड 50 लाख ग्यारेन्टिड पुरस्कार।
टिकटको मूल्य 200 रुपियाँ।
पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट।
Hi guys, Tony Perry here from Windmill Lane Recording Studios in Dublin. I'm super excited to be visiting with you in Medhavi Skills University to launch its Media and Entertainment School. We'll be launching a new program. It's one of a kind. It's a world-class audio program. It's in conjunction with MSU, Windmill Lane, with B4M and NHQ. This is going to be a fantastic program. I look forward to seeing you all on the MSU campus.
विश्रामपछि समाचार पूर्ण विस्तारमा।
सिक्किममा हालै भएको विधानसभा चुनावमा सिक्किम क्रान्तिकारी मोर्चाले विपुल मत लिएर फेरि दोस्रो पटक विजयी बनेकामा दार्जिलिङका विधायक निरज जिम्बाले खुसी प्रकट गर्दै बधाई टक्राएका छन्। यस विषयलाई उनले सरासर मुख्यमन्त्रीका निरन्तर साधना, इमान्दारिता, चौतर्फी जनमुखी सेवा गरेकोमा विजय भएको बताएका छन्। विश्वकै बृहत लोकतन्त्रका 22औं राज्य सिक्किमको एक मुख्यमन्त्री जस्तो गरिमामय पदमा रहेर समस्त सिक्किमवासीका उत्तरोत्तर विकास गर्न हरदम अग्रसर रहने मुख्यमन्त्री पीएस गोले सिक्किमका मसिहा हुन् भनेर विधायक निरज जिम्बाले मन्तव्य पोखेका छन्। अर्कोतिर पवन चामलिङका एकपाखी नीति, अराजकता, भाइ भतिजावाद नै उनका पराजयका कारण भएका जिम्बाले बताए। खस भारतीय हितकारी सम्मेलन नागरीफार्म शाखाको साधारण सभा सरोज छेत्रीको सभापतित्वमा सम्पन्न भएको छ। सुखे रामबाङ आञ्चलिक समिति महासचिव प्रशान्त शर्मा तथा शाखा पदाधिकारी र सदस्यगणको उपस्थितिमा सचिव अम्बिका प्रसाद शर्माले सञ्चालन गरेको सभाको पहिलो चरणमा दिवंगत सदस्यहरूको आत्मशान्तिको निम्ति मौन धारण गरियो। आयव्ययको फाटवारी र साङ्गठनिक विविध विषयमा चर्चा गरिएको सभामा यस वर्षको माध्यमिक तथा उच्चतर माध्यमिक परीक्षामा उत्कृष्ट प्रतिशतमा उत्तीर्ण गरेका विद्यार्थीवर्ग तथा 75 वर्ष माथिका सदस्यगणलाई सम्वर्धना जनाउने प्रस्ताव ग्रहण गरियो। आगामी 16 जुनमा हुने उक्त कार्यक्रममा केन्द्रीय तथा आञ्चलिक समितिका प्रतिनिधिको उपस्थिति रहने जानकारी गराइएको छ।
नमस्कार है। आज नागरीफार्म खस भारतीय हितकारी सम्मेलन नागरीफार्म शाखाद्वारा है अर्धवार्षिक सभा यो मान्यडाँडा प्राथमिक पाठशालामा सम्पन्न भयो है। र उक्त सभाको सभापतित्व हाम्रो सरोज छेत्रीज्यू साथै सचिव अम्बिका प्रसाद पौडेलद्वारा सञ्चालित भएको थियो है। र उक्त सभामा विशेष रूपले यो अर्धवार्षिक यो जुन हाम्रो टेन्युर छ, इयर छ है, यसको कति आय व्यय भयो त्यो हिसाबहरू यहाँ सुनाइयो। र साथै सङ्गठनले चाहिँ यस वर्ष हाम्रो माध्यमिक साथै उच्च माध्यमिक परीक्षामा उच्च अङ्क लिएर पास हुने सम्पूर्ण विद्यार्थीहरूलाई सम्मान जनाउने, साथै सङ्गठनका 75 वर्ष पुगिसकेका हाम्रा वृद्धहरूलाई पनि सम्मान जनाउने र हाम्रो सांस्कृतिक र खसको जुन जातीय कुराहरू छ त्यसलाई जोगाव गर्नुको निमित्त र यहीको लागि चाहिँ हामीले।
नाम्ची जिल्लाको मतगणना शान्तिपूर्ण रूपमा सम्पन्न भयो। नाम्ची जिल्लाको विधानसभाको मतगणना बिहान ठिक 6 बजेदेखि सुरु भएको थियो। उल्लेखनीय छ, नाम्ची जिल्लाको सबै समष्टिमा एसकेएम पार्टीको जित भएको छ। यस्तै प्रकारले रिक्सल डाडुल भोटिया बर्फुङ समष्टिबाट विजय भए, पोकलोक कामराङ समष्टिबाट भोजराज राई विजय भएका छन् भने नामथाङ रातेपानी समष्टिबाट सञ्जित खरेल विजय भएका छन्। तिमी नाम्पिङ समष्टिबाट बेस पन्त विजय भएका छन्। राङगाङ याङगाङ समष्टिबाट राजकुमारी थापा विजय हुन सफल भएकी छन्। मल्ली समष्टिबाट एनबी प्रधान विजय भए भने नाम्ची सिङ्गिथाङबाट कृष्ण कुमारी राईको जित भएको छ। यसरी जित भएपछि पार्टी समर्थकहरू खुसी प्रकट गर्दै नारा लगाएर सडकमा निस्किएका छन्। सिक्किम क्रान्तिकारी मोर्चाले विधानसभा चुनावमा ऐतिहासिक विजय हासिल गरेकोमा मन घिसिङले बधाई तथा शुभकामना व्यक्त गरेका छन्। मुख्यमन्त्री प्रेमसिंह गोलेको दूरदर्शिता, सिद्धान्त, लगनशीलता अनि सिक्किमको जनताप्रति समर्पित सेवाको कारण आज फेरि सिक्किमका जनताले उहाँ अनि सिक्किम क्रान्तिकारी मोर्चा पार्टीलाई जनादेश दिएको छ भनी घिसिङले बताए। उनले यस विजयमा सिक्किम क्रान्तिकारी मोर्चाका नेतृत्ववर्ग अनि कार्यकर्ताहरूको महत्त्वपूर्ण योगदान रहेको बताए। तपाईको कुशल नेतृत्व, स्वच्छ सुशासनले सिक्किमको जनताले सुख, शान्ति, समृद्धि अनि विकसित सिक्किमको पहिचान प्राप्त गरेको छ भनी घिसिङले बताएका छन्। उनले मुख्यमन्त्री प्रेमसिंह गोले अनि समस्त सिक्किमका जनताप्रति बधाई अनि शुभकामना व्यक्त गरेका छन्। आज घुम एमटी रोड हिट्टीमा घुम जोरबङ्लो पिपल्स अर्गनाइजेसनद्वारा दुई विषय लिएर सभा गरिएको सभापति साङ्गे डुक्पाले बताएका छन्। पहिलो विषय दार्जिलिङका क्रिस्चियन एजुकेसन फाउन्डेसनका टोलीहरू लिएर दोस्रोचोटि आगामी 8 जुन शनिबारको दिन येल्मुकिदुक घुम सुखे रोडमा 10औं अनि 12औं श्रेणी पास विशेष नानीहरूलाई लिएर नर्सिङ ट्रेनिङबारे एक दिने सेमिनार राखिने अर्गनाइजेसनका सभापति साङ्गे डुक्पाले प्रेसमा बताएका छन्। यसरी उक्त सेमिनारमा सबैलाई उपस्थित भइदिने महासचिव टेन्डुप वाङदीले आह्वान गरेका छन्। दोस्रो विषयबारे सभापति डुक्पाले आगामी 17 जुनमा पिपल्स अर्गनाइजेसनको 3 सालको स्थापना दिवस घुम एमटी रोड सेङसा किदोकमा मनाउने जानकारी गराएका छन्। प्रत्येक समाजका सभापति सचिवलाई आगामी केही दिनमा निमन्त्रणा दिने उनले थप जानकारी गराएका छन्।
गत 1 जुनमा एक रङ्गारङ्ग कार्यक्रमको साथमा दार्जिलिङ पुलबजार खण्डको नयाँनोर ग्रामको ख्यातिप्राप्त निजी विद्यालय विद्यापीठ एजुकेसन इन्स्टिट्युट परबुङका बोर्ड परीक्षामा उत्कृष्ट नतिजा ल्याउँदै विद्यालयको नाम उच्च पारेको भन्दै विद्यालयका भूतपूर्व विद्यार्थीहरूलाई सम्मानसहित विदाई तथा नयाँ विद्यार्थीलाई स्वागत जनाइयो। कार्यक्रममा क्षेत्रीय सभासद भूपेन्द्र छेत्री प्रमुख अतिथिको रूपमा उपस्थित रहेका थिए। विभिन्न सांस्कृतिक झलकहरूको प्रस्तुतिसहितको कार्यक्रममा विद्यालयका प्रधान शिक्षक मनोज तिवारी, वरिपरिका क्षेत्रवासी, अभिभावकगण, विद्यालयका शिक्षक शिक्षिकासँगै विद्यार्थीहरूको बाक्लो उपस्थिति रहेको थियो।
दर्शकवृन्द नमस्कार। विशेष अहिले हामी विद्यादीप एडुकेसनल इन्स्टिट्युटका एकजना छात्रको माध्यमिक परीक्षामा 82% मार्क्स लिएर क्षेत्रलाई नै एउटा प्रतिनिधि गर्ने अथवा विद्यालयलाई प्रतिनिधि गर्दै अब्बल दर्जामा पास भएको विद्यार्थी हुनुहुन्छ। भाइलाई हामी स्वागत गर्छौँ है। यो जुन चाहिँ 82% एउटा मार्क्स ल्यायो नि है, भाइलाई कस्तो अनुभव थियो त्यति बेला चाहिँ? 82% ल्याउँछु या त्योभन्दा बेसी ल्याउँछु भन्ने सोच्नुभएको थियो?
मेरो त त्योभन्दा ज्यादै ल्याउने उयो थियो, एम राखेको थिएँ मैले होइन।
हजुर।
अन्त त्यही अनुसार पढाइ पनि गर्दै थिएँ। तर कोच अब मैले चाहिँ ट्युसन्स चाहिँ जोइन गरेको थिइनँ एकखेप पनि, अहिले सानैदेखिको अहिलेसम्म गरेको थिइनँ होइन।
हजुर।
अन्त स्कुलमै 15 डेजको कोचिङ राख्नुभएको थियो सरहरूले हो, त्यही गरेर चाहिँ गरेको माध्यमिक। अन्त मेरो चाहिँ अब स्टडी रुटिन पनि ठिकैको राम्रै थियो। बिहान छिटै 3-4 बजी उठ्थेँ हो। अन्त त्योपछि मुख धोएर मेडिटेट गरेर पढ्थेँ होइन। अन्त बेलुका पनि 11हरू बजीसम्म पढ्थेँ। अन्त विन्टरमा चाहिँ अलिकति अब पहिलातिर बानी नभएर चाहिँ साह्रो परेको थियो पढ्नु, तर पनि त्यसमा म्यानेज गरेर चाहिँ अब यो मार्क्स ल्याउन सक्षम बनेँ म।
यो नि के भन्दाखेरि भाइले जुन चाहिँ अब यो विद्यालयमा 82% ल्यायो है, यो जुन चाहिँ ल्याउनुको पछाडि चाहिँ है भाइको मेहनत सँगसँगै कसको पनि हात छ भने?
यसमा चाहिँ फर्स्टली हाम्रो प्राचार्य महोदयज्यू होइन, यो विद्यालयका प्राचार्य महोदयज्यू श्री मनोज कुमार शर्मा अनि अन्य टिचर्सहरू जो पुरा खट्ने खालको टिचर्सहरू हुनुहुन्छ यो विद्यालयको, उहाँहरूले पनि पुरा मलाई गाइड गरिदिनु भयो मेरो परीक्षाको टाइममा। अनि मेरो प्यारेन्ट्स अन्त मेरो दाजुभाइहरूले पनि मलाई मेरो परीक्षाको टाइममा सपोर्ट र गाइडेन्स पुऱ्याइदिनु भयो।
फिलहालमा है यो एउटा एजुकेसनलाई निकै टफ पनि भनेर भनिन्छ। क्लास 10 स्ट्यान्डर्डको एजुकेसन अहिले धेरै कम्पिटिसनहरू पनि भइरहेको छ। तपाईँ यो कम्पिटिसनलाई कस्तो प्रकारले लिनुहुन्छ?
हजुर, यो कम्पिटिसनलाई चाहिँ अब हामीले कम्पिटेटिभ पाराले लिनुपर्छ, किनभने अब पछि गएर अब इन्डियाको डल्लै मान्छेहरूसँग कम्पिटेटिभ इक्जाम्सहरू बस्नुपर्छ क्लास 12 सकेर होइन।
हजुर।
अब त्यो कम्पिटेटिभ इक्जाम्स बस्नुको लागि त हामीले अहिलेदेखि नै प्रिपेयर गर्दै गर्नुपर्छ।
तपाईँले नि कुन चाहिँ सब्जेक्टमा चाहिँ एकदम
हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारणको साथ उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, केवल 6 रुपियाँमा 1 करोड, 6 रुपियाँमा 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।